मान्य सदस्यहरू, संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 25 को 2 बमोजिम संसदीय सुनवाई समितिमा निम्नलिखित मान्य सदस्यहरूको नाम हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। क्रम सङ्ख्या 1, मान्य रमेश लेखकको स्थानमा माननीय श्याम कुमार घिमिरे। क्रम सङ्ख्या 2, माननीय सदस्य डाक्टर स्वर्णिम वाग्लेको स्थानमा माननीय डोलप्रसाद अर्याल। मान्य सदस्यहरू, प्रस्तावित हेरफेरलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित हेरफेरलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 177 बमोजिम निम्नलिखित समितिमा मान्य सदस्यहरूको नाम थप तथा हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। क्रम सङ्ख्या 1, मान्य सदस्यको नाम मान्य पदम गिरी, अर्थ समिति। 2, माननीय भगवती चौधरी, अर्थ समिति। 3, माननीय वर्षमान पुन, अर्थ समिति। 4, माननीय विराज भक्त श्रेष्ठ, अर्थ समिति। 5, माननीय हरिप्रसाद उप्रेती, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति। 6, माननीय हितबहादुर तामाङ, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति। 7, माननीय रघुवीर महासेठ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति। 8, माननीय डोलप्रसाद अर्याल, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति। 9, माननीय ज्वालाकुमारी शाह, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति। 10, माननीय शक्तिबहादुर बस्नेत, पूर्वाधार विकास समिति। 11, माननीय पूर्णबहादुर खड्का, राज्य व्यवस्था तथा सुशासन समिति। माननीय राजेन्द्र कुमार राई, राज्य व्यवस्था तथा सुशासन समिति। 13, माननीय पुष्पकमल दाहाल प्रचण्ड, राज्य व्यवस्था तथा सुशासन समिति। 14, माननीय रवि लामिछाने, राज्य व्यवस्था तथा सुशासन समिति। 15, माननीय रेखा शर्मा, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति। 16, माननीय सुमना श्रेष्ठ, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति। 17, माननीय हरि ढकाल, राज्य व्यवस्था तथा सुशासन समितिबाट सार्वजनिक लेखा समितिमा। 18, माननीय मीना यादव, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा। प्रस्तावित हेरफेरलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित हेरफेरलाई सभाले सहमति जनाएको घोषणा गर्दछु।